दृढ विश्वास र विश्वसनीयता भाग 1। जय मसीह। आज बुधबार जुलाई 25 तारिक साउन 9 गते। आजको वचनको खण्ड रहेको छ न्यायकर्ता ७:१७ पद, जसमा लेखिएको छ, मलाई हेर, मेरो पछि लाग, म जसो गर्छु तिमीहरू पनि त्यसै गर। मिद्यानीहरूमाथि विजयको महान रातमा आफ्ना 300 मानिसहरूको सेनालाई गिदोनले भने, मलाई हेर, मेरो पछि लाग, म जसो गर्छु तिमीहरू पनि त्यसै गर। यदि तपाईलाई चिन्ने मानिसहरूलाई तपाईले त्यसो भन्नुभयो भने के हुन्थ्यो होला? के तपाईले त्यो कथनलाई मेरो व्यवसायमा मलाई पछ्याउनुहोस् तर मेरो पारिवारिक जीवनमा चाहिँ होइन भनेर स्पष्ट पार्नुपर्ने हुन्थ्यो होला? अथवा मेरो व्यावसायिक सल्लाह पालन गर्नुहोस् तर मेरो व्यक्तिगत जीवन शैलीचाहिँ होइन। आदर कमाउन र पछ्याइनको निम्ति योग्य हुन तपाईसँग दुईवटा गुणहरू चाहिन्छन् जो वास्तवमै महत्त्वपूर्ण छन्। पहिलो हो दृढ विश्वास। दृढ विश्वास यस्तो ठोस विश्वास हो जसद्वारा तपाईं जिउनुहुन्छ र जसको बारेमा सम्झौता गर्नुहुन्न। व्यावहारिक बन्न खोज्ने व्यक्तिले आफ्नो विश्वास र कार्यहरूलाई सम्झौता गर्नुहुन्न। व्यावहारिक बन्न खोज्ने व्यक्तिले आफ्नो विश्वास र कार्यहरूलाई मुख्य कुरा वा असर नपार्ने वा मनपर्दो र ग्रहणयोग्य बन्ने जस्ता कुराको आधारमा समायोजन गर्दछ। तर दृढ विश्वास भएको व्यक्तिले त्यसो गर्दैन। एक दिन बिहानै स्कटल्याण्डका धार्मिक शंकावादी दार्शनिक डेभिड ह्युम सुसमाचार प्रचारक जर्ज ह्वाइटफिल्डको प्रचार सुन्नको लागि हतार गर्दै गएको मानिसहरूले देखे। अनि कसैले उनलाई ती महान प्रचारकको प्रचार विश्वास गर्छन् भनी प्रश्न गर्दा ह्युमले जवाफ दिए, अवश्यै गर्दिन, तर उनले गर्छन् र म त्यस्तो मानिसको कुरा सुन्न चाहन्छु जसले आफूले भनेको कुरा साँच्चै विश्वास गर्छ। लेखक ल्यारी फिलिप्स नामक लेखकले यसो भनेका छन्, इस्पात र टिनको बीचमा स्पष्ट भिन्नता छ, खास गरी जब हिर्काइन्छ। वास्तविक भित्रैदेखिका दृढ विश्वासहरू इस्पात जस्ता वचनको रूपमा आउँछन्। तिनीहरूको बोलीमा एक निश्चयता हुन्छ। हामीले यो कुरा याद राख्नु आवश्यक छ कि हामीले यस्तो दृढ विश्वास अभिनय गरेर निर्माण गर्न सक्दैनौँ। मानिसहरूले सधैँ इस्पात जस्ता वचन र टिन जस्ता शब्दहरू बीचको भिन्नता पहिचान गर्नेछन्। टिनलाई जतिसुकै कडा हिर्काए तापनि मानिसहरूले तपाईँका मुख्य मूल्य मान्यताहरू र बौद्धिक अवधारणाहरू बीचको भिन्नता जान्दछन्। यदि तपाईसँग आफूले भनिरहेका कुराप्रति गहिरो दृढ विश्वास छैन भने तिनीहरूले किन ती कुरा विश्वास गर्ने? आमेन। परमेश्वरले आजको दिन तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।